एकादशीमा साबुदाना खान हुन्छ कि हुन्न भन्ने विषयमा साधकहरूको आफ्नै मत तथा विचारहरू छ। कोही साधकहरू भन्नुहुन्छ खान हुन्छ, कोही साधकहरू भन्नुहुन्छ खान हुँदैन। तर व्यक्तिगत रूपमा भने म के भन्छु भने सकेसम्म एकादशीको दिनमा साबुदाना नखाएको राम्रो। एकादशी मात्रै होइन, कुनै पनि पवित्र व्रतको दिन साबुदाना नखाएको राम्रो। तर साबुदाना भनेको एकदमै चलन चल्तीमा आएको चिज हो। विशेष गरी जब पनि व्रत हुन्छ, व्रतमा व्रतालुहरूले साबुदाना ल्याउनुहुन्छ, साबुदानाको खिर बनाएर खाने गर्नुहुन्छ। यो एकदमै गाउँघरतिर पनि धेरै प्रचलनमा छ यो साबुदाना। तर अब सबको आफ्नो व्यक्तिगत राय सल्लाह हो। तर मैले ब्रजका महान महान सन्त महापुरुषहरूको सल्लाह अनुसार, मेरो आफ्नो व्यक्तिगत सल्लाह होइन, वृन्दावनका सिद्ध महापुरुषहरूको सरसल्लाह बमोजिम म के सल्लाह दिन्छु भनेदेखि सकेसम्म एकादशीको दिन साबुदाना नखाँदा राम्रो। अब किन? किन भन्दाखेरि अब यो फेरि सबैको लागि होइन। अब कतिपय व्यक्तिहरूलाई त एकादशी व्रत किन बस्नु पर्दछ पनि थाहा छैन, कतिपय व्यक्तिहरूलाई एकादशी व्रत कसरी बस्नुपर्छ भन्ने थाहा छैन अहिलेसम्म पनि। कतिपयलाई एकादशी व्रत बसेर के हुन्छ, मैले के प्राप्त गर्दछु भन्ने पनि थाहा छैन। त जसलाई एकादशी व्रतको बारेमा केही पनि थाहा नै छैन, जसले जीवनमा एकादशी व्रतको कुनै महत्त्व नै सुन्नुभएको छैन, तब उहाँहरूको लागि त अब खासै यो व्रत गरे नि के नगरे नि के, साबुदाना खाए नि के नखाए नि के, फलाहार गरे नि के नगरे नि के, हैन, अब भनेको केही मतलबै भएन। अन्न खाए पनि नखाए पनि, मांस नै खाए पनि नखाए पनि, किन भन्दा अब व्रतको कुनै निष्ठा नै छैन, व्रत गर्नुपर्छ भन्ने थाहा नै छैन भनेदेखि त अब त्यहाँ त यो कुराको कुनै अब उपयोग नै भएन, यो उपदेशको कुनै काम पनि भएन। केवल ती महानुभावहरू जसले एकादशी व्रत बस्नुपर्छ है, एकादशी व्रत गर्नुपर्छ है, एकादशी व्रतप्रति जसको श्रद्धा छ, भक्ति छ, ती महानुभावहरू भने एकादशीको दिन भोजन गर्ने कुरामा अत्यन्त सतर्क हुनुपर्छ, सावधान रहनुपर्छ, जे पाए त्यही खानुहुन्न। विशेष गरी हामीहरूले प्रत्येक एकादशीमा महात्म्य गर्ने गर्दछौँ, कथा गर्ने गर्दछौँ, एकादशीको महत्त्व हामीहरूले चर्चा गर्ने गर्दछौँ। त एकादशीको दिन अन्न कुनै पनि हालतमा सेवन गर्नुहुन्न, कुनै पनि हालतमा अन्न सबभन्दा वर्जनीय भनेको अन्न हो। अन्न हामीहरूले एकादशीको दिन ग्रहण गर्नै हुन्न, किन भन्दा यदि एकादशीको दिन अन्न ग्रहण गरियो भनेदेखि हाम्रो एकादशी व्रत भङ्ग हुन्छ, एकादशी व्रत टुट्दछ। र यति मात्र होइन, एकादशीको दिन अन्न ग्रहण गरेमा हामीहरूलाई यो संसारभरिको पाप लाग्दछ, किनभने एकादशीको दिन अन्न अत्यन्त पापी बन्दछ। सम्पूर्ण यो ब्रह्माण्डभरिको पाप त्यो अन्नमा आएर बस्दछ। त्यसकारणले एकादशीको दिन अन्न सेवन गर्नै हुन्न। अब साबुदानाको कुरा गरौँ। साबुदाना अन्न हो? अन्न त होइन, तर पनि किन सन्त महापुरुषहरू सकेसम्म साबुदाना नखानु भन्नुहुन्छ? हो, एकादशीमा खानु नहुने भने अन्न हो। अन्नमा के के पर्दछ? चामल पर्दछ, गहुँ मकै पर्दछ। अब हामीहरूको मान्यता के छ विशेष गरी हाम्रो नेपालतिर है, हाम्रो नेपालतिर अन्न भनेको भात मात्रै अन्न हो भन्ने मान्यता छ। चामल मात्रै अन्न हो, अरू चाहिँ अन्न होइन भन्ने मान्यता छ। जस्तै गहुँ मकै अन्नमा पर्दैन भन्ने छ, तर वास्तवमा त्यो होइन। गहुँ पनि अन्न नै हो, मकै पनि अन्न नै हो, तर अन्नको राजा चामल हो, राजा चाहिँ चामल हो, तर गहुँ पनि अन्नमै पर्दछ, मकै पनि अन्नमै पर्दछ। त्यस कारणले गर्दा एकादशीको दिन चामल मात्रै होइन, गहुँ पनि खानुहुन्न, मकै पनि खानुहुन्न। विशेष गरी हाम्रो नेपालमा व्रत बस्ने त चलन छ अनादिकालदेखि, तर कसरी व्रत बस्ने चलन छ? दिनभरि केही नखाने, निराहार बस्ने र साँझमा गएर रोटी खाने, ढिँडो खाने, त यस प्रकार एकादशी व्रत बस्ने चलन छ नेपालमा। तर निष्पक्ष भएर भन्नुपर्दा, शास्त्रीय आधारमा भन्नुपर्दा यो वास्तविक एकादशी व्रत होइन। अब कतिपयलाई भित्रबाट दुःख होला, कतिपयलाई भित्रबाट होइन होला भन्ने लाग्ला, तर शास्त्रीय आधारमा वैष्णव सिद्धान्त अनुसार हेर्ने हो भने यो किसिमको व्रतलाई एकादशी व्रत भनिँदैन। एकादशी व्रत भनेको व्रत सुरु भएको बेलाबाट व्रत समाप्त नहुन्जेल त्यो जुन मुहूर्त छ, त्यो जुन समयावधि छ त्यो समय अर्थात् पारायणको समयावधिभर अन्न मुखमा हाल्नै हुन्न। त्यो चाहे रोटी होस्, त्यो चाहे ढिँडो होस्, त्यो चाहे भात होस्, खानै हुन्न, नत्र भनेदेखि एकादशी व्रत भङ्ग हुन्छ प्रिय भक्त भागवत। तब साबुदानाको कुरा गरौँ त साबुदाना त अन्नमा पर्दैन, साबुदाना त फलारी हो। किन भन्दा साबुदाना कसरी बन्छ त्यो जानौँ पहिला। साबुदाना बन्ने भनेको जङ्गलमा एक किसिमको तरुल पाउँदछ जसलाई सिमल तरुल भन्दछ, सेतो रङको हुन्छ र त्यो तरुललाई सुकाएर त्यसलाई पाउडर बनाएर अनि त्यसलाई मेसिनमा हालेर यो उद्योगमा प्रशोधन गरेर यस प्रकार साबुदाना तयार गरिन्छ। हुन त मैले पनि देखेको छैन व्यक्तिगत रूपमा, तर पनि भन्नुहुन्छ भक्तहरूले, अनुभव सेयर गर्नुहुन्छ। त के हुन्छ भन्दाखेरि प्रिय भक्त भागवत, यद्यपि साबुदाना फलाहारमा पर्दछ, त्यो तरुलबाट बनेको, एकादशीको दिन तरुल खानुहुन्छ, पिँडालु खानुहुन्छ, आलु खानुहुन्छ, फर्सी खानुहुन्छ, सागसब्जी चाहिँ साग चाहिँ सकेसम्म नखानु भनिएको छ, तेलको प्रयोग नगर्नु भनिएको छ एकादशीको दिन, शुद्ध घिउको प्रयोग गर्नु भनिएको छ। विशेष गरी यो कन्दमूलहरू खान मिल्छ, यो तरुल यो भनेको कन्दमूलमै पर्दछ, यो त खानु हुन्छ एकादशीमा, तर पनि साबुदाना खान हुँदैन रे। किन? अब त्यो साबुदानाको उत्पादन हुन्छ त्यही कन्दमूलबाट, अब यहाँ चाहिँ फेरि त्यो साबुदाना खान नहुने रे। किन भन्दाखेरि हेर्नुहोस् प्रिय भक्त भागवत, संसार व्यावसायिक भएको छ। व्यावसायिकको मतलब मानिसहरूले आफ्नो फाइदाका लागि जे पनि गर्न थालेका छन्। चामलमा ढुङ्गा पिसेर पनि हालेर बेच्छन्, अनि त्यसपछि आएर के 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 हाल्छन्, के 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 हाल्छन्, दालमा कालो कालो के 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 मिसाएर हाले भने मिक्स गर्ने यो एउटा यो भनिन्छ नि मान्छेको ठगी प्रवृत्ति, के ठग प्रवृत्ति अहिले मान्छेमा हाबी भइरहेछ, लोभ, जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरि बजारमा हामीहरूले शुद्ध साबुदाना पाउनै सक्दैनौँ। हेर्नुहोस् है, शुद्ध साबुदाना पाउन सक्दैनौँ। अब हामीहरूले बडा निष्ठापूर्वक बडा प्रेमपूर्वक एकादशी व्रत बसेका हुन्छौँ, अनि बजारमा त शुद्ध साबुदाना पाइँदैन, ओरिजिनल सिमल तरुलबाट बनेको साबुदाना पाइँदैन, त्यसमा पिठो मिक्स गरिएको हुन्छ, त्यसमा आँटा मिक्स गरिएको हुन सक्दछ। धेरै अनुभव हामीसँग छ। जस्तै कुनै समय म कुनै मन्दिरको हेड थिएँ, त्यहाँको व्यवस्थापन गर्ने गर्दथेँ। त एकादशीको दिन आउँदथ्यो त भक्तहरूले बजारबाट एकादशीमा साबुदाना किनेर ल्याउनुहुन्थ्यो, अनि त्यो साबुदाना हामीले पकाउने गर्दथ्यौँ। त्यो पकाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो साबुदाना पुरा ढिँडो जस्तो हुन्छ, पुरा ढिँडो जस्तो, पुरा पानीमा घोलिने। यसको मतलब त्यो वास्तविक ओरिजिनल साबुदाना होइन, त्यो भनेको पिठो मिक्स गरिएको साबुदाना हो। अब त्यो खाएपछि एकादशी व्रत भयो त? भयो त। र हामी अब कम्पनीमै गएर, फ्याक्ट्रीमै गएर साबुदाना ल्याउन त सक्दैनौँ, किनभने कम्पनी कहाँ हुन्छ, तामिलनाडु कहाँ कुन ठाउँमा हुन्छ, अब हामीले देखा पनि हुँदैन। अब त्यो कम्पनीमा कसरी बनाउँछ हामीलाई थाहा पनि हुँदैन, होइन? अब शुद्ध तरिकाले बनाउँछ, अशुद्ध तरिकाले बनाउँछ, व्यावसायिक हुन्छ, के मिसाउँछ के मिसाउँदैन हामीलाई थाहा हुँदैन। अब हामीहरूले यहाँ व्रत गरिरहेका छौँ, अब व्रत पनि एकदम निष्ठापूर्वक गरिरहेका छौँ। अब जसले व्रत निष्ठापूर्वक शुद्ध तरिकाले गरिरहनु भएको हुँदैन, अब उहाँहरूको लागि खासै नियम छैन, तर जसले निष्ठापूर्वक शुद्ध तरिकाले व्रत गर्नुहुन्छ उहाँहरू त सावधान हुनु पर्यो, किन भन्दा व्रत त तोडिनु भएन, होइन? एउटा कण अन्नले पनि व्रत तोडिन्छ। हेर्नुहोस् है, यो कुरा हामीले जान्नुपर्छ। एकादशीको व्रत एउटा कण अन्न, मानौ जस्तै हामीले भोलिपल्ट एकादशीको पारायण गर्छौँ, त्यो बेला एउटा दानो भात जगन्नाथजीको प्रसाद प्रायः जसो लिने गरिन्छ, एउटा दानो, धेरै पनि चाहिँदैन, त्यो एउटा दानोले व्रत तोडिन्छ। जो जो भक्तहरूले पारायण गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूलाई यो अनुभव हुन्छ। तपाईँ एउटा दानोले तोडिन्छ। अब भन्नुहोस्, यदि हामीहरूले त्यो जुन अन्न मिसाइएको, पिठो मिसाइएको त्यो जुन साबुदाना खायो भनेदेखि के हाम्रो व्रत शुद्ध हुन्छ? निश्चित रूपले हुँदैन, निश्चित रूपले हुँदैन। र हामीहरू यो निश्चित हुन पनि सक्दैनौँ कि यो साबुदाना सही हो गलत हो, यो साबुदाना शुद्ध हो अशुद्ध हो, हामीहरूलाई थाहा हुँदैन। मरमसला धरी पनि हामीहरूले सकेसम्म एकादशीमा प्रयोग गर्नुहुन्न। विशेष गरी यो मेसिनहरूमा पेलेको मरमसला हुन्छ, किनभने मेसिनहरूमा यसमा गहुँ पनि पिसेको हुन्छ, मकै पनि पिसेको हुन्छ, हेर्नुहोस्, जो बाहिरी मान्छेहरू हुन्छन्, जो साधकहरू हुँदैनन्, ती व्यक्तिहरूले के एकादशी के द्वादशी खासै मतलब हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यो थाहा हुँदैन कि यस्तो किसिमले एकादशी व्रत बस्ने गर्नुहुन्छ साधक भक्तहरू कि त्यो दिन अन्न नै उहाँहरूले खानुहुन्न, त्यो कुरा थाहा नै हुँदैन। यदि त्यो कुरा थाहा हुने हो भने त कमसेकम सावधानी भएर ए हामीलाई पाप लाग्छ फेरि, हामीहरूले एकदमै शुद्ध तरिकाले हामीले अन्न मिसाउनु नै हुन्न है, अन्नको राग पनि हामीहरूले यो साबुदानामा अथवा यो मरमसलामा ल्याउनु हुन्न भनेर उहाँहरू त्यस प्रकार सतर्क भएर बनाउनुहुन्थ्यो होला। तर अब बाहिरी समाजमा कहाँ व्यवसायीहरूलाई कहाँ थाहा हुन्छ, व्यवसायिकहरूलाई ए के मतलब हुन्छ, ए बस बाहिर त्यो लेबल त्यो प्याकेटमा शुद्ध साबुदाना भनेर लेखेको हुन्छ, अनि त्यसपछि व्रत आदिमा उपयोगी भनेर लेखेको हुन्छ, बस त्यति हुन्छ, कसरी बने हुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यसकारणले प्रिय भक्त भागवत, यदि हामी साँच्चै नै इमान्दार तरिकाले व्रत बस्दछौँ भनेदेखि शास्त्रमा बताइएको छ सकेसम्म निर्जल व्रत बस्नु, केही पनि नलिनु, निर्जल व्रत बस्नु, पानी पनि नपिकन व्रत बस्नु एकादशीमा। ल ठिक छ, त्यो सकिन्न भनेदेखि जल लिनु, जल लिएर व्रत बस्नु। अब सबैको स्थिति एकनास हुँदैन, त्यो पनि सकिन्न भनेदेखि फल लिनु। फल पनि अब यो औषधि हालेको फलहरू, बेसिजनका फलहरू नलिनु, जो सिजनका फलहरू हुन्छ नि, जस्तै अहिले आँपको सिजन छ, आँप लिनु। अहिले अब आडु पखडाको सिजन छ, आडु पखडा लिनु। केरा भनेको त अब यो प्रायःजसो सधैँभरि चलिरहन्छ, केरा स्याउ त। भन्न खोजेको जुन जुन सिजन छ त्यो सिजनको फलहरू हामी लिन सक्दछौँ, तर औषधि नहाले, किनभने अब औषधिमा पनि अनेक किसिमका चिजहरू हुन्छन्। सकेसम्म एकादशीको दिन सकेसम्म मेरो एकादशी व्रत भङ्ग नहोस्, यसमा सावधान रहनु पर्यो। यो खाने त्यो नखाने भन्ने कुरा भन्दाखेरि पनि मैले जुन एकादशी निष्ठा गरेको छु, जुन एउटा प्रेमपूर्वक जुन राधारानीको प्रसन्नताका लागि मैले जुन एकादशी व्रत गरिरहेको छु, यो एकादशीमा कुनै पनि किसिमको त्रुटि नआओस्, कुनै पनि किसिमको यो व्रत दूषित नहोस् कुनै पनि तरिकाले, हैन। यसमा हामीहरू सावधान रहन्छौँ भनेदेखि त्यही अनुसारको हामीहरूले भोजन, सिजनका फलफुलहरू लिन सक्छौँ। त्यो पनि सक्दैनौँ भनेदेखि हामीहरूले के गर्न सक्छौँ, अब कन्दमूलहरू लिन सक्छौँ, जस्तै अब यो तरुल अनि आलु, पिँडालु, यस्तो किसिमको कन्दमूलहरू लिन सक्दछौँ। त्यो पनि सक्दैनौँ भनेदेखि हामीहरूले के गर्न सक्दछौँ, विशेष गरी पानी फल भन्ने एक किसिमको फल हुन्छ, पानी फल पनि लिन सक्छौँ। अनि त्यसपछि आएर घिउमा, शुद्ध घिउमा, हुन त अब अहिले बजारमा घिउ पनि अनेक किसिमको, विशेष डाल्डा घिउहरू आउँदछ। अब शुद्ध घिउ भनेर लेखेको हुन्छ त्यो जुन बट्टामा, अब शुद्ध हुन्छ हुँदैन कसले देखेको छ, होइन, के के मिसाउँछ के के मिसाउँछ, होइन। अरू बेला त ठिक छ प्रयोग गर्नलाई, किन भन्दा अब अरू बेलामा खासै त्यस्तो व्रतको सीमा अथवा व्रतको अनुशासनमा रहनु पर्दैन अरू बेलामा, होइन। तर व्रत विशेष एकादशी व्रतको बेलामा चाहिँ विशेष सावधान रहनु पर्दछ, होइन। त्यस कारणले गर्दा प्रयोग गर्ने जति पनि चिजबिजहरू छ त्यो सबै अन्न मिश्रित हुनु भएन, होइन। अन्नको राग पनि आउनु भएन। या मांस मछलीको त कुरै छोडिदियो, अन्नको रागधरि पनि आउनुहुन्न एकादशीको दिन, यदि सही तरिकाले व्रत बस्ने हो भने। त यस प्रकार एकादशीको व्रत बस्न सकिन्छ। विशेष गरी 8 वर्ष र 80 वर्षभन्दा माथिका, 8 वर्षभन्दा मुन्तिरका र 80 वर्षभन्दा माथिकाले एकादशी व्रत कम्पलसरी छैन उहाँहरूलाई, तर बिचकाले कम्पलसरी बस्नै पर्छ एकादशी व्रत। अब एकादशी व्रतको महत्त्व त हामीहरूले धेरै कथाहरूमा सुनिसकेका छौँ, धेरै प्रसङ्गहरूमा सुनिसकेका छौँ। त्यस कारणले गर्दा व्यक्तिगत रूपमा म के सल्लाह दिन्छु भन्दाखेरि यो खाने त्यो नखाने भन्दाखेरि पनि मैले जुन मेरो आराध्य राधारानीको प्रसन्नताका लागि, युगल सरकारको चरण प्राप्तिका लागि जुन व्रत निष्ठा गरिरहेको छु, यो निष्ठा भङ्ग नहोस्, नटुटोस्, त्यसमा सावधान रहौँ। र त्यसपछि भगवान्ले इन्टेलिजेन्स दिनुहुन्छ के खाने के नखाने। तर व्यक्तिगत रूपमा चाहिँ साबुदाना म नखानु भन्छु, किन भन्दा अब विश्वास हुँदैन, बजारको विश्वास गर्न सकिन्न, विश्वास गर्न सकिन्न। अब अरू बेलामा त बजारकै कुरामा हामी डिपेन्ड हुनुपर्छ, तर विशेष एकादशी व्रतमा चाहिँ बजारमा डिपेन्ड नहौँ, बस यति सावधान रहौँ, एकदम सावधान रहौँ।